साथीहरू, तिनजुरेमा लालीगुराँस छैन भन्ने को है, टक्क लाएर। यस्तो दामी घरहरू छ यहाँ पछाडि। घर चाहिँ मजाको लाग्यो। चित्रै आइपुग्यो है। यस्तो ठेलाहरू पनि जाँदैछ है आज। यो सबै तिनजुरेको तयारी नै हो। सिंहदेवी घुमाउने पोखरी, यता पोखरी जाने बाटो रहेछ नि त। ल, तपाईँहरूलाई एउटा भ्यू चाहिँ देखाउँछु म। यति भएपछि पुग्यो क्या। देउराली तिनजुरे मिल्के जलजले क्षेत्रमा पुगिसकेका छौँ। यो हो तिनजुरेको मेन डाँडा चाहिँ। भगवती मन्दिर प्रवेशद्वार नजिकै आइसकेका छौँ। अब यहाँ दर्शन गर्नेछौँ। रहेछ नि त आज न्यु इयरको दिन।
प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ, हेर्नुहोस्।
माथिबारको दर्शन गरेर फर्किसक्यौँ। गाइस, फाइनली आरआर गार्डनमा चाहिँ हामीले चार्जिङ पोर्ट पाइसकेका छौँ। मोबाइलमा चार्ज नभएर अफ भइरहेको थियो होइन, ठ्याक्क चार्जिङ गर्न पाइयो, खुसी लाग्यो। बसन्त कि मान्छे क्या हामी।
भन्नु पर्ने रहेछ।
चिन्नी ठ्याक्कै है, बाहुन ठ्याक्कै चिन्ने भने। हामी चाहिँ इलाम बजार पुगिसकेका छौँ। सिरन्तीको भ्यू चाहिँ है, बेलुका नाइट भ्यू। हामी चाहिँ यहाँ पछाडिको होटेलमा बसेको।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
हेलो एन्ड गुड मर्निङ सबैजनालाई, ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु है। बिहानको घाम घाम देखिसकेको छ है साथीहरू। हामी चाहिँ अहिले छौँ धनकुटाको हिलेमा। हिजो राति आएर चाहिँ 7:30 बजीतिर आएर यहाँ बसेको। अब ज्यान दुखिरह हल्का। अब त्यसपछि अब उठ्छौँ, ब्रेकफास्ट गर्छौँ, अनि त्यस यहाँबाट निस्किन्छौँ हामी बसन्तपुर हुँदै अनि टुटे देउरालीसम्म जान्छौँ हामी। त्यहाँ टुटे देउरालीमा पनि हामी त्यहाँ टिएमजी पार्क र टिएमजी डाँडा चाहिँ घुमेर चाहिँ त्यहाँबाट हामी फर्केर फेरि इलाम जानेछौँ। आजको बाँकी भ्लग अब हेर्दै गर्नु होला त सबैजनाले। मेरो साथमा छ पोखरेल, हाम्रो हेभी ड्राइभर ऊ नै हो। आजको राइड पनि उसले नै हान्ने हो। हिजो बाइक चलाउँदा चलाउँदा चाहिँ हामी दुख्यो साथीहरू, यस्तो यस्तो दुखिरह, अफरोड धेरै क्या, लास्ट लत्तै भइयो। आज चाहिँ बिस्तारै जाने, आज धेरै नकुद्ने हो, थोरै थोरै घुम्ने बढी होइन। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
फाइनली गाइस, हाम्रो सामान रेडी भइसकेको छ। अब हामी चिया खान्छौँ। चिया खान आऊ रे। हिलेमा छौँ। हिजो राति चाहिँ स्टे गरेको। यहाँबाट हामी हिँड्दैछौँ। हामी चाहिँ सिधै बसन्त तिनजुरे नै पुग्नेछौँ। त्यहाँ घुमेर चाहिँ त्यसपछि हामी छिटैतिर खाना खाएर चाहिँ फेरि हामी इलामको यात्रा हुनेछ होइन। तपाईँ देख्न सक्नुहुन्छ बिहानको मर्निङ भ्यू है। पछाडिबाट आउँदैछ राइडहरू। साथीहरू, यो चाहिँ हिलेको भ्यू टावर है। हिलेतिर घुम्न आउनुभयो भने भ्यू टावर जानु चाहिँ नबिर्सिनु होला। हाम्रो यात्रा तिनजुरे। एकदम बजार पछाडि गयो, हामी चाहिँ अगाडि बढ्दैछौँ। अब तिनजुरेतिर एकदम कुहिरो फगी फगी छ है। हामी चाहिँ हल्का देखिन्छ। हामी कति समय लाग्छ हेरौँ। Let's see. अहिले समय भएको छ हाम्रो 7 बजेर 51 मिनट। गेस गर्नु है, हामी कुन ठाउँ आइपुग्यौँ। चिसो भइरहेको, चिसो चिसो, पुरा मुखमा हावा हानिरहेको के। गाइस, हामी चाहिँ गुराँसे भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ है। अब गुराँसेबाट अलि अगाडि जान्छौँ हामी। चिसो लागिरह, घाम लाग्छ, गरम। पछाडिको भ्यू है गाइस। गुराँसे। हामी चाहिँ जोरपाटी भन्ने ठाउँमा आइपुग्यौँ है गाइस। सबैजनाले हेर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ जोरपाटी भन्ने ठाउँ धनकुटाको। अब यहाँबाट पनि हामी यो अगाडि बढ्नेछौँ। बजार त ठिकै रहेछ, रमाइलो लाग्यो मलाई चाहिँ। यहाँबाट चाहिँ सिकुवा बजार चाहिँ सुरु भइसकेको छ। यो चाहिँ यस्तो देखिरहेको छ।
एउटा फोटो त जाओस् न त। यस्तो छ है डाक्टरलाई।
ये क्या है?
बजार बजारमा फोटो खिच्दै हिँडिरहेको छौँ हामी चाहिँ। के हो यस्तो पुरुष? सिधुवाबाट हामी लागिसकेका छौँ अगाडि। पछाडि काउलीको ठुलो स्ट्याचु देख्न सक्नुहुनेछ। बजार, सिधुवा बजार यस्तो रहेछ यार। अब सुरुमा स्टार्टिङमा हेर्दा सानो जस्तो लाग्थ्यो, अहिले चाहिँ ठुलो रहेछ। बाटो यही होला मेबी, म हेर्छु, यही हुनुपर्छ है बाटो चाहिँ। यही बाटो छिर्यौँ कि छिरेनौँ? यही बाटो गाडी गइरह, यही बाटो नै हो। अगाडिमा त्यहाँ रहेछ नि त। पख यहाँ बिस्तारै बिस्तारै। ए तिनजुरे बसन्त शुक्रबाग्रे तेह्रथुम टिएमजी क्षेत्र तेह्रथुम संस्कृत ताप्लेजुङ जाने बाटो सिधुवा बजार यही हो। शुक्रबारे
चाइना पुग्छ बाटो।
ताप्लेजुङ चाइनासम्म पुग्दो रहेछ है। ल जाउँ। तलको बाटो नि, तलको भने कि माथिल्लो बाटो भने? अब हामी झन्डा चोकबाट चाहिँ अगाडि बढिसकेका छौँ। पछाडि देख्न सक्नुहुन्छ झन्डा चोक, झन्डै झन्डा झन्डै झन्डा है, पुरै उल्कै छ क्या। अनि यस्तो दामी घरहरू छ यहाँ पछाडि। ओहो, आज फेरि यति गाडी गाखा, यति गाडी गाखा, तिनजोरी लकुर डाँडै प्याक हुन्छ होला। यस्तो छ। कस्तो लागिरहेको त?
एक्साइटेड छु म पनि तिनजुरी
ल यस्तो छ भ्यू। आज नि राइड चाहिँ डह्रो छ, 300-400 किलोमिटर आज पनि कुद्नु पर्ने ए।
राइट। आज हिजो कुदियो नि त 450 टेन्सन छैन।
बिहान दुखेर रातभरि निन्द्रा लागेन, शरीर दुखेर। आज पनि त्यस्तै छ। पर्सि काठमाडौँ पुग्नेसम्म त मरिन्छ होला यार। अब मसाज नहानेसम्म हुँदैन, मसाज हान्नुपर्छ एक लट चाहिँ जाने बित्तिकै होइन।
मसाज हान्नुपर्छ। लैजाने चाहिँ मसाज।
भित्रै आइपुग्यो है हामी चाहिँ, भित्रै आइपुग्यो। सानो पोखरी देखियो। ओ चिसो हावाले, चिसो हावाले। ल यस्तो ठेलाहरू पनि जाँदैछ है आज। यो सबै तिनजुरेको तयारी नै हो, मैले थाहा पाइसकेँ। सिंहदेवी घुमाउने पोखरी, यता पोखरी जाने बाटो रहेछ नि त। र यहाँ अब यस्तो देखियो है भ्यू। नव वर्षको हार्दिक शुभकामना है गाइस। बसन्तमा हामी चाहिँ फ्री भइसकेका छौँ है। ओ छ है। ल तपाईँहरूलाई एउटा भ्यू चाहिँ देखाउँछु म। ल यति भएपछि पुग्यो क्या लाली गुराँसको राजधानी
वाह क्या सीन है।
यहाँ पनि दुइटा बाटो छुट्टिने रहेछ है। तिनजुरे जाने चाहिँ राइट साइडपट्टिबाट, दामी लाली गुराँस। यो चाहिँ लाली गुराँस नगरपालिका पर्छ कि हो, लाली गुराँसको राजधानी भएको कारणले गर्दा। थाहा छ कि क्या हो, पूर्वको चिसोले पश्चिमको मान्छेलाई। यो चाहिँ तलतिरबाट चाहिँ फिदिम जाने बाटो, फिदिम जाने बाटो हामी पछि यो बाटो जान्छौँ हामी फिदिम है। अब बसन्तपुर हामी यता माथि लागे। यस्तो छ भ्यू। देउराली भन्ने ठाउँमा आइपुगेका छौँ हामी चाहिँ। देउराली, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो। मान्छे जता धेरै गएको त्यति जाने त हो नि। देउराली, देउराली लालीगुराँसको राजधानी गुफा पोखरी यतै हो, जुत्से यतै हो। पुलिसले नि पुरै थाहा के कता कता हो झुक्किन्छन् भनेर पुरा देखाइरह पुरै। राम्रोसँग है, राम्रोसँग। हामीले धेरै माथि आइसक्यो, माथि भन्दा नि माथि। अफरोड सुरु भयो। राम्रो गर्नुहुन्छ।
बाटोको माछा डेन्जर छ। मौसम त यस्तै च्यालेन्जिङ।
च्यालेन्ज त पुरा मौसम च्यालेन्जिङ।
भरि
यो
पनि हो, जताततै हो क्या, जता गए नि हुन्छ।
अझै माथि जाउँ,
पहिला माथि नै जाऊँ अनि फर्कौँ भनेको। यो गुफा पोखरी जाने बाटो हो क्या,
अलि माथि जाने के हो?
अलि माथि पुगौँ न भन्ने कुरो हो हाम्रो उद्देश्य। हो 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 हो, लालीगुराँसको राजधानी। ओहो हो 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 हो, बाटो चाहिँ फेरि कन्डमै रहेछ है।
के बोले भाइ? के बोले? के बोले?
डेन्जर के
डेन्जर डेन्जर, लास्ट डेन्जर भनौँ, डेन्जर खतरनाक मौसमले फेरि यस्तो च्यालेन्ज दिएको नि फेरि है, यस्तो डेन्जर च्यालेन्ज दिएको नि।
च्यालेन्ज दिइरहेको।
नेपाल त्यत्तिकै राम्रो छ भन्ने चाहिँ भने होइन रहेछ क्या, यही देखेर रहेछ। यो पाथिभरा, यो पाथिभरा सानो पाथिभरा जाने बाटो,
अहिले मजा भ्यू यो
माथि डाँडामा सानो पाथिभरा छ, सानो पाथिभरा पनि जानेछौँ। त्यस्तो छ है भ्यू चाहिँ।
बाटोको भ्यू देखाउनै पऱ्यो, बाटोको भ्यू के
ओहो, बाटो त फेरि कोर्न
होइन, तिमीहरू कहिले सुध्रने?
फुर्सद हुनु पर्यो नि सुध्रिनलाई। तर यार यो विदेशी पर्यटकको लागि त बवाल यस्तो छ भ्यू। यो चाहिँ सानो पाथिभरा है, आउने बाटो। अनि बाइक यतै राखेर जाने भने यतै राखिदिनु, किन तल राख्नु,
यस्ता है। अहिले पहिला उहाँ जानु पऱ्यो नि त हामी।
राम्रो।
मात्रै नबिर्सस् मात्रै ल, बाटोको छिटिन्छ फेरि।
हामी तिनजुरेको यात्राको क्रममा चाहिँ हामी काठमाडौँबाट चाहिँ कति 2 दिन भयो होइन हिजो हिँडेको, आज चाहिँ तिनजुरे आइपुग्यो बल्ल।
2 दिन के
तर बाटो त
एक दिन भयो, छ वर्ष
2 दिन भयो। अब मेन डाँडो चाहिँ तिनजुरेको डाँडो चाहिँ पछाडिको रहेछ। अब यो डाँडाहरू घुम्ने, फोटो सोटो खिच्ने, त्यसपछि हामी यहाँबाट बसन्तपुर निस्किने, बसन्तपुरबाट फिदिम, फिदिमबाट इलाम हुँदै फेरि हामी झापा हुँदै फेरि काठमाडौँ निस्किने हो।
यो सात आउनु काठमाडौँ फेरि
तर डिस्टेन्स त
खासै धेरै छैन, धेरै छैन।
धेरै छैन, थाक्यो। डाँडा त पुरा कुहिरोले है पुरै रेन्जर बनाएछ।
जाडो जस्तो बियर हान्ने
ल ल साथीहरू, लुक एट the view, बवाल छ। तिनजुरे मिल्के जलजले क्षेत्रमा पुगिसकेका छौँ। यो हो तिनजुरेको मेन डाँडा चाहिँ। यस्तो छ भ्यू, बवाल छ है। लालीगुराँसै लालीगुराँस छ पछाडि। अझै आज मौसम अलि नखुलेको कारणले गर्दा पनि अलि राम्रोसँग देख्न पाइएको छैन। एकदम रमाइलो छ, यस्तो छ। हामी अब यहाँ फोटोहरू खिच्ने, भिडियो खिच्नेछौँ, अनि यहाँबाट फर्किन्छौँ। डाँडामा घुमेर डाँडाबाट चाहिँ अलि तल झरेर चाहिँ हामी चाहिँ ठ्याक्कै श्री पाथिभरा भगवती मन्दिर प्रवेशद्वार नजिकै आइसकेका छौँ। अब यहाँ दर्शन गर्नेछौँ, अनि त्यसपछि हाम्रो फेरि अगाडिको गन्तव्य सुरु हुनेछ। यहाँ आज एकदमै भिड छ है, मान्छे त वाइल छ है। अनि लालीगुराँसै लालीगुराँस तता चाहिँ रमाइलो छ।
पूजा होइन, यसो गरेर आइहाल्यो नि दर्शन गरेर
दर्शन गर्ने, यसो ढोक्ने, टिका लगाउने, हिँड्ने। पाथिभरा माता के जय होस्।
बलिम चढाएको।
यस्तो छ क्या आजको भ्यूहरू। प्रवेशद्वार, पाथिभराको प्रवेशद्वार यहीँबाट रहेछ है। यहाँबाट चाहिँ हामी अगाडि बढ्नेछौँ। यस्तो छ भ्यू।
नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई, विचार ठुलो लिएर सबलाई माया।
हिजो दिइराखेको थिएँ मोबाइलमा टिकटक।
फाइनली गाइस, हामी पाथिभराको टपमा आइसक्यौँ। Sorry.
A few moments later.
म जान्न होला अब, खै अब जताकतै हिँड्ने भएर हुरानखुर बसेको भएर म त्यसो।
जामै छ है। ल है, डाँडा सुरु भइसक्यो। ल फाइनली छिटो छिटो जाम परेको छ।
रुको जरा, सबर करो।
जुत्ता तल खोलेर आउनु पऱ्यो नि त। यस्तो छ है पाथिभराको। ल गाइस, फाइनली पाथिभरा आइपुग्यो।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ अहिलेको अवस्था आज।
माछा मासु खाना नुन खाएर तथा छाला जुत्ताहरू चप्पलहरू लगाएर खाइसक्यो हामी। बिहान चनामा के थियो त? भयो त्यसो गर्नु। बाहिरबाट ढोक गरौँ, बाहिरबाट ढोक गरौँ न त, भगवान् रिसाउँछन् फेरि। अब माथि नजाऊँ, तलैबाट दर्शन गरौँ। हामी चाहिँ पाथिभराको दर्शन गरेर निस्किन लागेको अब गाइजहरू। जय माता दी। गेटमा ल है, हामी चाहिँ अब फर्किँदै हो, फर्किँदै हो। जय पाथिभरा। प्याक छ त बाटो, के हो भिडभाड त वाइल भयो त।
वाह क्या सीन है।
अहिले आउनु है।
हेर न मान्छे थोरै देख्यौ तिमीले। पाथिभरा यो डेन्जर हो त, ठुलो पाथिभरा भनेपछि सेकेन्डको यही हो धार्मिक स्थल, एकदम डेन्जर। भ्लग लामै होला जस्तो छ, एउटा भ्लग लामै होला जस्तो छ क्या, मान्छे कम छ त। ल भन न। हामी त म्युजिकको तालमा हिँडिरहेछौँ है। तर मान्छे वाइल छ। हामी चाहिँ पाथिभराको दर्शन गरेर फर्किसक्यौँ। अब चाहिँ हाम्रो फर्किने क्रम जारी छ। मान्छे के भिडियो हौ सर?
हजुर, मान्छे त यहाँ
वाइल है, मान्छे त वाइल छ यार, के हो यस्तो। हामी फाइनली वर्षको पहिलो दिन हामी चाहिँ पाथिभराको दर्शन गरियो। जे पनि धार्मिक कार्यहरू चाहिँ सम्पन्न भयो, त्यो खुसी लाग्यो। अबको वर्ष चाहिँ पुरा हुनेछ चाहेको मनले आँटेको कुराहरू चाहिँ पाथिभरासँग त्यही कामना गर्छु। स्वास्थ्य जाम पऱ्यो यार, के हो जाम पऱ्यो कि हो त?
जाम।
सानो गाडी छ क्या, त्यही भएर हो। अटो हो कि के हो? यस्तो छ है।
रुको जरा, सबर करो।
पछाडि चाहिँ भ्यू यस्तो छ साथीहरू। तिनजुरेमा लालीगुराँस छैन भनेको यस्तो लालीगुराँसै लालीगुराँस, यस्तो लालीगुराँसै लालीगुराँस छ कि बबाल छ है।
यसलाई एक झाँक्रो हाल्नु पर्छ।
हेर त यहाँ पोखरी रहेछ। ओ माइला, यस्तो छ है भ्यू चाहिँ।
कसो त अन्त भन्दा लाली
तिनजुरेको डाँडा घुमिसकेपछि हामी कुन ठाउँमा आयौँ रे? यो आरआर पार्क। आरआर पार्कमा चाहिँ घुमेर चाहिँ हामी फेरि फर्किनेछौँ। आज के छ, टिकट काट्नुपर्ने हो कि बन्दै हो? टिकट काट्नुपर्ने छ आरआर पार्क है गाइस। टिकट काट्ने त रहेछ। खै म्यानेजर साहब यहाँ आरआर पार्क।
यहाँ चौक हानेर जाने कि हो?
धन्यवाद। चाहिँ के हो, केजी किन्ने अनि त्यहाँ हान्ने हो? हान्ने हो, हान्ने जाऊँ।
चौध घुमेर आउनु हुन्छ।
गाइस फाइनली आरआर गार्डनमा चाहिँ हामीले चार्जिङ पोर्ट पाइसकेका छौँ। मोबाइलमा चार्ज नभएर अफ भइरहेको थियो होइन, ट्याक्क चार्जिङ गर्न पाइयो, खुसी लाग्यो। यहाँ चार्ज गर्ने अनि त्यसपछि हिँड्ने हो, एक दुईवटा फोटो खिच्ने त हुनु पऱ्यो नि त होइन, त्यसपछि निस्किनुपर्छ। हाम्रो पछाडि मेरो घर छैन दिलमा बस ल भन्दै हुनुहुन्थ्यो उहाँ। अब यस्तै छ यहाँ गार्डन चाहिँ हो है। आरआर गार्डनको भ्यू चाहिँ यस्तो छ है अहिले चाहिँ वैशाख 1 गते बनाएको रहेछ। फोटो खिच्ने यहाँ, फोटो खिच्ने अनि फर्किने हो, माथि गएर फोटो खिच्नुपर्छ एक दुईवटा। ल फाइनली हामी आरआर गार्डन चाहिँ घुमेर फर्किन लागेको गाइस। पछाडि चाहिँ यस्तो रहेछ है भ्यू चाहिँ पछाडिको। अनि यता चाहिँ बच्चाहरू खेल्ने ठाउँ बनाएको रहेछ। अनि यता चाहिँ पोखरी छ है, पोखरी यता ढुङ्गामा चाहिँ बनाएको छ है, दामी दामी। अब हामी यहाँबाट निस्किन्छौँ अनि बसन्त जान्छौँ। बसन्तपुर गएर खानासाना खाने अनि त्यसपछि खाना खाएर फेरि हामी इलामको लागि फिदिमबाट इलाम हुँदै निस्किन्छौँ है त। कन्याम पुग्न त गाह्रै गाह्रो हुन्छ, सक्दैन। बेलुका 10 बजी 11 बजी मात्रै पुग्छ, कन्याम प्याक हुन्छ।
अन्त गएर आलो के काम लाग्यो कामै लाग्यो।
कन्याम बस्ने भए त अब कि यताबाट तलबाट जानु पऱ्यो, करिडोरको बाटो इलाम निस्केर इलाम हुँदै जानु पऱ्यो कि बिर्तामोड हुँदै जानु पऱ्यो।
करिडोरबाट यहाँबाट यो कन्याम त यो बाटो तल्लो बाटो सजिलो
त्यो बाटो तिमी यताबाट गयो नि तलबाट गयो नि बाटो फेरि तलबाट झन् लामो पर्छ। बाटो डिस्टेन्स एउटै हो कन्यामको, तिमी जुन बाटो जाऊ एउटै डिस्टेन्स हो। हामी चाहिँ अब एउटा के पार्क चाहिँ चुम्लिङ पार्क घुम्न जाँदैछौँ। अगाडि हो पार्क, अगाडि हो, यता जाउँ। पार्कतिर गइरहेको छौँ हामी चाहिँ। यो पार्क घुमेर त्यसपछि हामी फर्किन्छौँ। यहाँ शुद्ध अर्ग्यानिक घरहरू मात्रै ए होइन,
बाइक हेरायो क्या, बाइक हेरेको तलले त बन्द।
तल रहेछ। किन हिँड्नु यार, खुट्टा दुख्दैन, हिँड्नु नै होइन। निलर कोडेर भनिहालिन्। ल हेर, यस्तो ठाउँ छुटाउने होइन कि यहाँ आयो यो ठाउँ घुमेन भने चाहिँ मजा आएन नि त होइन। पार्किङ यतै हो यहाँ। ल
हामी काठमाडौँबाट हो।
हस् हस् हुन्छ। कता हो टिकट काट्ने? म माथि हो, माथि हो टिकट। ए तलै हो टिकट काट्ने? ल ए साथीहरू हामी चाहिँ यहाँ आइसकेका छौँ घुम्नलाई। कनेक्ट गर न, कनेक्ट गर यार, गीत बजाउने हो।
बुढीले फोन गर्छ।
ए हो र, तिम्रो बुढीले मान्छे, हामी यतै बसन्तकै मान्छे क्या हामी।
बसन्तको मान्छे भन्नुपर्ने छ, भन्नुपर्ने रहेछ। कुरो त्यस्तो रहेछ।
ए त्यो चिन्ने ठ्याक्कै है, बाहुन ठ्याक्कै चिन्ने भने यस्तो नाम नाम नाक भएको ठ्याक्कै चिन्छ यिनीहरू यहाँको होइन भने बाहुन झ्याप्पै आइन् मगर्नी लर्को उडेर। ल अहिले चाहिँ बल्ल तातो लाग्यो यार, बल्ल गर्मी सुरु भयो।
अब गर्मी सुरु भयो नि त।
चिसो भएर झन्डै मरिएन, पेटै यहाँ ग्यास भरिएन
खासै के रहन्छ
पुरा। खासै के तिमीलाई के चाहियो ल भन नि त।
खाडा के
ल है गाई, जस्तो छ भ्यूहरू। फाइनली हामी यहाँबाट घुमेर फर्किन लाग्यो। अब हाम्रो डेस्टिनेसन फिदिम गइन्छ।
ल कन्या
फिदिमबाट चाहिँ के कस्तो हुन्छ भ्यायो भने इलाम, इलामबाट चाहिँ कन्याम झरिन्छ। चुम्लिङ पार्कको भ्यू चाहिँ यस्तो छ है। ल है, तपाईँहरू आउनु चाहनुहुन्छ भने यो चाहिँ बसन्तपुरको बजारबाट अलिकति मुनिपट्टि पर्दो रहेछ। रमाइलो छ, सबैजना आउनु होला। त्यहाँ सङ्ग्रहालय पनि छ यहाँ पछाडि। दामी बाबा।
के अरे
साथीहरू, हामी चाहिँ इलाम बजार पुगिसकेका छौँ। इलाम बजार नि ठुलै रहेछ यार।
The darkness, you can't see me now. Engine screams like thunder, breaking every vow.
राम्रो है, मैदान भयो।
Pedal down, no looking back, I'm down.
जाने कताबाट हो? कन्याम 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 ल
ल है, हामी सिरहन्तिर लाग्यो गाई। साथीहरू, हामी इलामको माईखोला भन्ने ठाउँमा आइपुगेका छौँ होइन। यो चाहिँ बेलुकाको दृश्य हो। माईखोलाबाट चाहिँ कता हो? कन्याम भनेपछि त यतै हुनुपर्छ। अगाडि सोधौँ।
Pain marks will never fade. Every turn I take reminds me why you should've stayed. Speed demon in the night, I'm pushing limits past your fear. Rev it up,
होइन, यही हो क्या। हामी फिक्कल बजारमा पुग्यौँ। फिक्कल बजारबाट चाहिँ अब 11 किलोमिटर छ होइन सिरहन्तु। हामी सिरहन्तु जान्छौँ अनि त्यहाँ गएर बस्नेछौँ।
म उता हो।
पछाडि पोखरेल छ, म यहाँ छु। कुकुर दुईजना लडिरहेको छ। फाइनली हामी सिरहन्तु पुगिसकेका छौँ साथीहरू। सिरहन्तुको भ्यू चाहिँ है, बेलुका नाइट भ्यू। हामी चाहिँ यहाँ पछाडिको होटेलमा बसेको हाङ दरबारमा। अब एक लट चाहिँ सर घुम्नेछौँ राति नाइट भ्यू होइन। पोखरेल के छ?
ए बवाल के हेर्न दियो।
बवाल हो भ्यू त बवालै छ क्या। यताबाट जाउँ। बेलुकाको भ्यू पुरा घुम्दैछौँ हामी चाहिँ। पोखरेल कस्तो छ? रमाइलो।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।